नेपालको लुम्बिनी प्रदेशको गुल्मी जिल्लामा अवस्थित कालिगण्डकी गाउँपालिका, जसले साविकका पूर्तिघाट, फोक्सिङ, हर्मीचौर, अरुवेनी, जयखानी, खरकोट र भुर्तुङ गाविसहरूलाई समेटेको छ। कालिगण्डकी गाउँपालिका नाम नै कालिगण्डकी नदीको ऐतिहासिक र सांस्कृतिक महत्त्वबाट आएको हो। यहाँको जीवनशैली प्रकृतिसँगै लयमा चलेको छ। पहाडको काखमा बसेको, नदीकै बहावसँगै बगेको र जङ्गलको साससँगै धड्किएको छ। कालिगण्डकी नदी केवल पानीको स्रोत होइन, यो गाउँको मुटु हो। यसको गहिराईमा मिथक र इतिहास बगेका छन् र किनारमा संस्कार र जीवनशैलीले घर बनाएका छन्। हरेक बिहान जब सूर्यले थाप्लेको शिरबाट पहिलो उज्यालो छर्छ, उत्तरमा हिमालहरू सुनौलो रङमा झल्किन्छन्। जङ्गल, पहाड र नदीको त्रिवेणीले यो क्षेत्रलाई जैविक विविधताको धनी थलो बनाएको छ। कालिगण्डकी गाउँपालिका केवल नक्सामा देखिने भौगोलिक क्षेत्र मात्र होइन, यो एउटा जिउँदो कथा पनि हो। कालिगण्डकी गाउँपालिका, जहाँ आस्था र इतिहास सँगै धड्किन्छन्। यहाँका पहाड, नदी, शिला र मन्दिरहरूमा केवल सौन्दर्य होइन, पुरातन विश्वास र गहिरो कथा पनि बग्छन्। डाँडाको शिखरमा रहेको हिले सिद्धि मन्दिर, जुन आस्थाको थलो हो, जहाँ पुग्न जङ्गलको काख हुँदै साँगुरा बाटा, उकालो चढाइ र गहिरो खोज पार गर्नुपर्छ। यात्राको प्रत्येक पाइला विश्वासले भरिएका हुन्छन्। हिले सिद्धि मन्दिरमा राजा वीरेन्द्र स्वयं पनि एकपटक दर्शन गर्न आएका थिए। यस्तै कालिगण्डकी नदी किनारमा रहेको विश्वकै सबैभन्दा ठुलो शालिग्राम शिला। यो कुनै मूर्तिकारले बनाएको होइन, यो प्रकृतिले बनाएको चमत्कार हो। यिनै शालिग्रामहरू हिन्दू धर्ममा भगवान विष्णुको प्रतिरूप मानिन्छ। शालिग्रामको पूजा गर्न विश्वको विभिन्न स्थानबाट श्रद्धालुहरू यहाँ आउँछन्। फोक्सिङको लिटुङकोट र शिव मन्दिर पनि गाउँपालिकाको महत्त्वपूर्ण धार्मिक आस्थाको केन्द्र हो। झन्डै 2 शताब्दी पुरानो यो मन्दिर पुर्खाहरूको समर्पणको प्रतीक हो। विशेष चाडपर्वमा यहाँ मेला लाग्छ, जहाँ नजिक टाढाबाट आएका भक्तजनहरूले उल्लासको साथ मनाउँछन्। अझै चमत्कारी कथा बोकेको अर्को स्थल हो शिव मन्दिर। यो मन्दिर कुनै शिलालेख वा शास्त्रीय आदेशले होइन, सपनाबाट जन्मिएको हो। एक व्यक्तिलाई बारम्बार सपनामा एउटा ढुङ्गाको रूपमा भगवान शिव देखिन्थे। अन्ततः स्थानीय समुदायले त्यो ढुङ्गा ल्याएर मन्दिर निर्माण गरे। आज त्यो मन्दिर केवल पूजास्थल होइन, यो साँची हो कि आस्था कहिलेकाहीँ स्वप्न मार्ग हुँदै यथार्थ बन्छ। यसै क्षेत्रमा रहेको दक्ष प्रजापति मन्दिर प्राचीन शास्त्र र कथाहरूमा उल्लेख भएको स्थल मानिन्छ। यहाँ नदी किनारमै स्वस्थानी व्रत कथा विधिपूर्वक मनाइन्छ। विशेष अवसरहरूमा यहाँ वैदिक यज्ञ योजना गरिन्छ, जहाँ मन्त्रहरूको गुन्जन, धूपको सुवास र जलको कलकल ध्वनि मिसिएर एक अद्भुत आध्यात्मिक वातावरण सृजना गर्छ। यी मन्दिरहरू, शिला र तिनीहरूमा गाँसिएको कथाकथन केवल धार्मिक सम्पदा होइनन्, यी सबै कालिगण्डकी गाउँपालिकाको सांस्कृतिक मेरुदण्ड हुन्। कालिगण्डकी गाउँपालिकाको संस्कृति कुनै एउटा जातिको होइन, यो साझा प्रयास, सहअस्तित्व र सद्भावनाको सुन्दर परिणाम हो। यहाँ गुरुङ, नेवार, बाहुन, क्षेत्री, मगर लगायत थुप्रै जात जातिहरू युगौंदेखि एउटा गाउँलाई साझा घर जस्तै मानेर बस्दै आएका छन्। विशेषतः धुवा खोला क्षेत्रमा बसोबास गर्ने गुरुङ समुदायको स्यामुना गीतले कालीगण्डकीको सांस्कृतिक मुटु धड्किन्छन्। यो गीत केवल लय र शब्दको सन्दर्भ होइन, यसमा गाउँको कथा, पहाडको स्वर र पुस्तौँदेखि सञ्चालित स्मृतिहरू जीवित छन्।
उँधोमा जाने कालीमा गङ्गा, उँधोमा जाने कालीमा गङ्गा, हो नि बरै हुँदै।
यस क्षेत्रको अर्को सांस्कृतिक विशेषता हो धुवाखोला होमस्टे। यहाँ पर्यटकहरूलाई होटल मात्र होइन, गाउँको हृदयमा राखिन्छ। पाहुनालाई आफ्नै घरको झैँ अनुभूति दिलाउने यो होमस्टे लोक खाना, जातीय पहिरन र गाउँको दैनिकीको अनुभव पाइन्छ। पाहुनासँगको आत्मीयता कहिलेकाहीँ पारिवारिक सम्बन्ध जस्तै गाढा हुन्छ। कालिगण्डकी गाउँपालिका केवल प्राकृतिक सौन्दर्यले भरिएको छैन, यो सम्भावनाले भरिएको कृषि थलो हो। यहाँको किसानहरू परम्परागत अभ्यासमा मात्र सीमित छैनन्, उनीहरूले व्यावसायिक कृषि प्रणालीलाई आत्मसात गरेका छन्। आजकाल किवी खेती यो गाउँपालिकाको सम्भावनाको एक उदाहरण बनेको छ। पहाडी भेगको मौसम र माटो किवी उत्पादनका लागि अनुकूल देखिएपछि किसानहरूले नयाँ तरिकाले खेती गर्न थालेका छन्, जसले आर्थिक आम्दानी बढाएको छ। त्यस्तै प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत सुरु भएको कफी खेतीले गाउँलाई थप परिचय दिएको छ। गाउँपालिकाको सहकार्यमा अगाडि बढिरहेको यो परियोजनामा स्थानीय किसानहरू बोट रोप्ने, फल टिप्ने, सुकाउनेदेखि प्रशोधनसम्मका सबै प्रक्रिया आफै गर्छन्। यसले थुप्रै युवाहरूलाई कृषि पेसामा फर्किन प्रेरणा पनि दिएको छ। पाखाभर फैलिएका हरिया कफीका बोट, किसानहरूको अनुहारमा देखिने गर्व र कफीको मिठो सुगन्धले कालीगण्डकीलाई एक कफी गाउँको रूपमा पनि चिनाउन थालेको छ। गाउँपालिकामा मौरी पालन पनि स्वरोजगारको एक महत्त्वपूर्ण माध्यम बन्दैछ। किसानहरू मौरीको हेरचाह, मह सङ्कलन र प्रशोधनमा दक्ष हुँदै गएका छन्। यो परियोजनाले केवल कृषि उत्पादनमा मात्र नभई जैविक खेती, जैविक विविधता संरक्षण र वातावरणीय सन्तुलनमा समेत योगदान पुर्याएको छ। पशुपालनमा पनि गाउँलेहरू सक्रिय छन्। एक स्थानीय किसानले 50 भन्दा बढी बाख्रा पालन गरेर गाउँमै नमुना प्रस्तुत गरेका छन्। खसी पालनसँगै गोठ व्यवस्थापन, आहार तालिका र उत्पादित जनावरहरूको बजारमा व्यवस्थापन सम्बन्धी सचेतना पनि समुदायमा बढ्दो छ। कालिगण्डकी गाउँपालिकाको अर्को सम्भावनाशील र उल्लेखनीय प्रयास हो चिया खेती। धुवाखोला क्षेत्रमा करिब 13,000 भन्दा बढी चियाका बोटहरू समथर भेगका ढुङ्ग्रामा फैलिएका छन्। स्थानीय भूगोल र मौसमको अध्ययनपछि सुरु गरिएको यो खेती अब केवल प्रयास होइन, सफलताको कथामा परिणत हुँदैछ। कालिगण्डकी गाउँपालिका अब पारम्परिक कृषि भूमिमा मात्र होइन, आधुनिक र व्यावसायिक कृषि सोच र सामूहिक सहभागिताले निर्माण भएको भविष्यतर्फ पाइला चाल्दैछ। यो जीवनशैली केवल परम्परामा अडिएको छैन, विकाससँगै अघि बढिरहेको छ। पहाडलाई तिब्बतसम्म जोड्ने योजना कालिगण्डकी कोरिडोर पनि अब अन्तिम अन्तिममा पुगेको छ। सोलार लिफ्टिङ जस्ता योजनाले गाउँपालिकामा एक घर एक धारा कार्यक्रम सम्पन्न भएको छ। खानेपानीमा भएको यो विकास गाउँपालिकाको नमुना विकास हो। यहाँको बन्दै गरेको सुविधा सम्पन्न आधारभूत अस्पताल, जसले यहाँको नागरिकहरूलाई सामान्य स्वास्थ्य उपचारका लागि सहर झर्नुपर्ने समस्यालाई हल गर्नेछ। यी त गाउँमा पस्दै गरेको सम्भावनाका स्वर हुन्। लम्कारा, चुखुमचौर, डडेली कुलो, मूलधारे कुलो जस्ता सिँचाइ योजना कालीगण्डकीका सयौं किसानहरूका लागि एक वरदान साबित भएको छ। विगतमा सम्भव नभएका धान खेती अहिले यी सिँचाइ परियोजनाको माध्यमबाट सहज रूपमा भइरहेको छ। यी परियोजनाहरूले किसानहरूलाई सिँचाइमा मात्र होइन, उत्पादनमा समेत ठूलो टेवा पुर्याएको छ। कृषिमा निर्भर जनजीवनका लागि लम्कारा सिँचाइ आयोजना एक महत्त्वपूर्ण कोसेढुङ्गा बनेको छ। कालीगण्डकी जलविद्युत आयोजना यहाँको गौरवमय परियोजना हो, जसले गाउँमा बत्ती मात्र होइन, रोजगारी र सम्भावनाको उज्यालो ल्याएको छ। स्थानीय जनश्रम, जलस्रोत र प्रविधिको मिलनले यो योजनालाई सफल बनाएको हो। गाउँपालिकाको नेतृत्व, जनताको सक्रियता र साझा दृष्टिकोणले मिलेर विकासका कथा लेखिँदैछ।
म वेदबहादुर थापा, कालिगण्डकी गाउँपालिकाको अध्यक्ष। कालिगण्डकी गाउँपालिका गुल्मीको विकट ठाउँ, पूर्वाधारका हिसाबले अत्यन्तै पिछडिएको, भूगोलका हिसाबले पनि अत्यन्तै अप्ठ्यारा ठाउँहरू र सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, राजनीतिक क्षेत्र हरेक क्षेत्रमा पछाडि परेको चाहिँ पालिका। यसमा हामी निर्वाचित भएर आइसकेपछि कालिगण्डकी गाउँपालिकाका कुनै पनि टोलहरूमा कच्ची सडक पुगेको अवस्था थिएन। खानेपानीको अवस्था अत्यन्तै जर्जर अवस्था थियो। खानेपानीको समस्या अत्यन्तै विकराल थियो। सिँचाइको क्षेत्र पनि त्यस्तै र उत्पादनसँग चाहिँ युवाहरूलाई जोड्न सकिने अवस्था पनि थिएन र शैक्षिक क्षेत्रमा पनि, शिक्षामा पनि अत्यन्तै कमजोर ठाउँ, शैक्षिक पूर्वाधारका विकासका कामहरू पनि हुन सकेका थिएनन्। हामी आइसकेपछि कालिगण्डकी गाउँपालिकाको सुरुवात भइसकेपछि कालिगण्डकी गाउँपालिकामा जनप्रतिनिधिको हिसाबले र कालिगण्डकी गाउँपालिकाको क्षमता अनुसार हरेक टोल टोलमा कच्ची सडक पुर्याउने कामहरू भएका छन्। खानेपानी एक घर एक धारा चाहिँ करिब अन्तिम अन्तिम अवस्थामा छौँ, जसमा हामीले 3वटा लिफ्टिङ खानेपानी चाहिँ सुरुवात गरिसकेका छौँ। उत्पादनको क्षेत्रमा हामीले व्यावसायिक सुन्तला खेती, व्यावसायिक किवी खेती, व्यावसायिक रूपमा चाहिने कफी खेती र अब एभोगाडो र लिची लगाउने योजनामा छौँ। र शैक्षिक क्षेत्रमा कालिगण्डकी गाउँपालिका अत्यन्तै पछाडि परेको हुँदा कालिगण्डकी गाउँपालिकामा एकजना पनि एमबिबिएस डाक्टर नभएको अवस्थामा कालिगण्डकी गाउँपालिकाले आफ्नै खर्चमा चाहिँ एमबिबिएस पढाउने, इन्जिनियरहरू पढाउने र विज्ञान पढ्ने स्टुडेन्टहरूलाई चाहिँ छात्रवृत्ति दिएर विज्ञान पढ्न प्रोत्साहन गर्ने जस्ता किसिमका कामहरू गरेर शिक्षा क्षेत्रलाई पनि अगाडि बढाउन खोजिएको छ। र उत्पादनसँग चाहिँ युवाहरूलाई जोड्नका निमित्त कालिगण्डकी गाउँपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रमको माध्यमबाट र कालिगण्डकी गाउँपालिकाले आफ्नो वार्षिक योजनामा समेटेर उत्पादनसँग जोडिने सुन्तला खेती, किवी खेती, कफी खेती, एभोगाडो, लिची, आँप जे हुन्छ त्यसलाई चाहिँ उत्पादनसँग जोडेर उत्पादित वस्तुहरूलाई चाहिँ बजारसम्म पुर्याएर स्वरोजगारको माध्यमबाट गाउँपालिकालाई टेवा पुर्याउने खालका कामहरू चाहिँ हामीले सुरुवात गरिरहेका छौँ।
आज कालिगण्डकी गाउँपालिका केवल डाँडामाथिको सानो बस्ती होइन, यो उदाउँदो सम्भावनाको भूमि हो, जहाँ परम्परा र प्रगति हात समातेर एउटै बाटो हिँडिरहेका छन्। कालिगण्डकी गाउँपालिका एउटा कथा हो, हिजोको गौरव, आजको सङ्घर्ष र भोलिको सम्भावनाको, जहाँ संस्कृति, आस्था, कृषि, प्रकृति र प्रगतिको यात्रा लेखिएको छ र लेखिनेछन्। यहाँका किसानहरूले माटोसँगको सम्बन्ध, मन्दिरहरूमा बाँचेका कथाहरू, गीतहरूमा जोगिएका पहिचानहरू र विकासका बाटाहरूमा उडिरहेका धुलाहरूले मिलेर बनेको छ कालिगण्डकी गाउँपालिकाको मानचित्र।